नेपाली काङ्ग्रेसभित्रको पछिल्लो जस्तो किसिमको द्वन्द्व थपिएको छ, पार्टीभित्र एकताबद्ध प्रयासमा कता कता ग्रहण लागेको छ। यसका लागि तपाईँ हामी यो हलमा उपस्थित भएकाहरू र बाहिर बसेका, मैले के भनेको छु भने नेपाली काङ्ग्रेसका 8 लाखभन्दा बढी क्रियाशील, त्यतिकै हामीलाई थप मत दिएका करिब 17 लाखभन्दा बढी हाम्रा शुभचिन्तकहरू मध्ये आज 99.9% कसैले पनि नेपाली काङ्ग्रेसको अनेकता चाहँदैन। ऊ एकताको पक्षमा छ, एकताबद्ध काङ्ग्रेसको पक्षमा छ। उसको विचारमाथि केही सीमित 0.1% व्यक्तिहरूले रज गरेर पार्टीलाई समस्यामा पार्नु हुँदैन भन्ने हामीले बहस छेडेका छौँ। यो आज टोलसम्ममा यसको चाहिँ हस्ताक्षरको कार्यक्रम पनि अगाडि बढाउने चेष्टा गरेका छौँ र तपाईँहरूले पनि दबाब हो यो दबाबले कतै न कतै नेपाली काङ्ग्रेसको टप लिडरहरू, दुईटै खेमाका टप लिडरहरूको घैँटोमा घाम लाग्नेछ भन्ने विश्वासका साथ प्रदीप गिरीको आज यो स्मृति सभालाई, यो स्मृतिको दिनलाई स्मरणमा राखेर सम्झेर उहाँका प्रति श्रद्धाञ्जली भनेको आज नेपाली काङ्ग्रेस पार्टी नैतिकता र निष्ठामा आधारित रहेर यो पार्टी एकताबद्ध भएर जाने अभियानमा तपाईँहरू थाल्ने हामीले गऱ्यौँ, हामी त्यो अभियानमा लागिरह्यौँ भने यो नै प्रदीप गिरीका प्रति श्रद्धाञ्जली हुनेछ भन्ने मलाई विश्वास छ।